डढाएको? ए आउने भयो, ए मेरो छोरी पूजा, मेरो फुल जस्तो छोरीलाई यो चितामा डढाएर तपाईँले के गर्नुभयो?
आज तपाईँको छोरी फुल जस्तो भयो, बाचुन्जेल चाहिँ माया दिनु भएन, कलङ्किनी भयो।
ए ए
आज मरेर खरानी हेर्नु आउनुभयो, यहाँ आएर नाटक गर्नुहुन्छ।
अनि मलाई किन थाहा दिएन?
जानुहोस् तपाईँ आफ्नो बाटो लिएर, मेरो बुहारी हो, तपाईँ जानुहोस्।
मेरो छोरी मर्दा त्यो डाका खोइ जसले मोरी लाएर मेरो छोरो भगाएर ल्यायो।
मेरो छोरा डाका होइन, तपाईँको छोरीलाई त हामीले त शरण दिएको, शरण दिएको।
बा बा तपाईँ त्यस्तो कुरा नगर्नुहोस् होला,
तिमीहरू सब हत्यारा हो, मेरो छोरीको हत्यारा हौ तिमीहरू।
राम्रो राख्नुहुन्थ्यो। तपाईँले कसलाई हतार भन्नुभएको?
मैले जानेको छु,
तपाईँको छोरीको हत्यारा कोही पनि छैन।
नराम्रो होला बा, तपाईँ बेसी नबोल्न बा, होला नि फेरि बा, तपाईँ नराम्रो होला, याद राख्नु होला।
म कसैलाई पनि छोड्दैन। तिमीहरू सब हत्यारा हौ।
बाबा हेरिस्यास्, उहाँ हेरिस्यास् मेरो जुगा।
तेरो जुङ्गा आउँछ बदमास नि। यस्तै उटपट्याङ काम गर्छ भने कस्तो छोरा हुने रहर लागेको यसलाई। छोरा हुन त भाग्यमा लेखेर आउनुपर्छ।
मेरो बाबा, मेरो नानु, मेरो छोरा।
भाइ बोलाउनु भाइ।
मेरी छोरीलाई उसकी सासूले मारेर लगेर जलाइसके।
दा के कुरा गर्नुहुन्छ? आफ्नो बुहारीलाई सासूले कहीँ जलाउँछ मारेर?
नमारेको भए जन्मने बाबुआमालाई थाहा नदिकन कसैले जलाउन सक्छ?
होइन, त्यतिकै आधारमा तपाईँले यो मारेकै भन्न चाहिँ सक्नुहुन्न।
होइन होइन, उसलाई मारेकै हो।
त्यो तपाईँ प्रमाण पुर्याउन सक्नुहुन्छ त मारेकै हो भनेर?
किन सक्दिनँ? सबभन्दा ठुलो प्रमाणै त्यही हो। त्यो प्रमाण मेटाउनको लागि मलाई थाहा नदिकन लगेर जलाइएको होइन।
मेरो घरमा त भाइ पो छ त, हेर्न जान्छेस्? तेरो भन्दा होइन, तेरो भन्दा मेरो भाइ राम्रो छ। अँ मेरो मामुले त दिइसिन्छ मलाई हेर्न।
छुट्टी देऊ न त छोला, छुट्टी देऊ न त। तिमी सुत्दैनौ। सुत बाबा, सुत सुत।
बोकेर
ए कहाँ आएको सुन्छ अहिले बदमासनीहरू।
मम्मी, म मेरो साथीहरूलाई भाइ देखाउने क्या।
तँलाई सबै गाउँले बटुले लिएर आउँछस्। भाइलाई यसै त राम्ररी सुतेको छैन, भाइ गन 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 गरिरहेछ। जाऊ त अहिले ठटाउँछ है म तँलाई। रिस देखाउँछस् के हेरिरहेको छ अहिले?
ए अहिले हो,
अहिले मेरो छोरालाई भोक लाग्यो कि अब मामाम खाने ल।
ए हो, के हो यस्तो माटोको भाँडामा पकाएर ल्याएको?
अब मेरो छोरालाई कहाँ अस्ति ठुलमुवाले पास्नीमा ल छोराको हात बलियो हुन्छ, माटोको सानो हन्डी ल्याएर पकाएर खुवाउनु मर्जी भएको थियो। जान अमिका लिएर आइज भने यत्रो भाँडा बोकेर आइज।
होइन, मलाई त यो छोरीहरूको पालामा त यस्तो गरेको थाहै थिएन त।
मैले छोराले आमा कहिले बग्छस्, आमा कहिले बग्छस्, आम्मो
स्याबै स्याबै,
ऊ आइ गाउँ डुल्नु कहाँ पुगेर आइदियो, कहाँ
मम्मी मलाई भोक लाग्यो,
ल भोक लाग्यो,
गएको थिइस् यतिखेरसम्म?
म तल खेल्न।
अहिले चाहिँ भोक लागेर आएको त गाउँ डुल्लै कहाँ कि। जा ऊ अमिकासँग मागेर खा,
नै म यही भात खान्छु।
पर्दैन जा भित्र गएर खा।
नै मलाई यही भात मिठो लाग्छ।
तँलाई बदमास नि, यो भात त म मेरो छोरालाई बलियो बनाउन खुवाएको नि।
धेरै नै पकाएको छ।
अनि म चाहिँ बलियो नआउनु।
किन बलियो हुनु पर्यो तँलाई? अहिले यसै त गाउँ डुल्दै तँलाई अहिले बलियो हुनु परेको छ। बलियो भएर के गर्नु छ र तैँले?
I पूजा के गरेको?
ए कहाँ गएको त्यो लिएर?
ल आइ नाना
यो त यस्तो असाध्यै बदमास, यसलाई त म बदमास नि, जा उता।
जो के
हेर को डाँडे छ भने यो सबै तिमीले टाउकोमा टेकाएर हो नि।
तपाईँको छोरीको नाम भन्नुहोस् त।
पूजा।
पूजा, पूजा के?
पूजा सिंह ठकुरी।
ए, तपाईँहरू ठकुरी?
हजुर।
अनि उमेर कति थियो?
भर्खरै 17 लागेकी।
17?
हजुर।
अनि सानै उमेरमा बिहे गरिदिनु भएछ त?
कहाँ बिहे गर्नु, उनीहरू राई, म ठकुरी। अब म शिक्षक मान्छे, मेरो स्कुल अलि टाढा छ। खै उनीहरूले के ललाइ फकाइ गरे।
हुन्छ, म 2 दिन बस्छु के अरे है, त्यति बेला म है।
को यो? किन ढिला आएको त? हँ?
रुमी दाइ।
अनि किन ढिला आएको?
त्यो बाटोमै भेटेको थियो क्या उहाँलाई, अनि छोडिदिन्छु भनेर आएको।
स्वाङ पार्छस्?
होइन, देखियो अनि ल्याइदिइहाल्नु भएको के।
अझ मुख लाग्छस्? अझ मुख लाग्छस् तँलाई त म तेरो त यो ला।
चेतना, के गरेको थियो?
के देखेनौ? खुरुखुरु स्कुलबाट घर नआएर 10तिर लट्ठारिएर आउँछ।
झन् अझ चाँडो आइरहेको छु भन्दैछु म।
मुख नलाग है अहिले म। के को ह्या नि तँलाई गाउँघर हँसाउँछ अनि थाहा पाउलो। मलाई तँलाई त मैले जानेको छु नि अहिले।
हेर्छु न, सधैँ कराइसिन्छ होइन, जहिले नराम्रो सोचिन्छ। कुनै पनि समाजमा बसोबास गर्ने सबै किसिमका जात, धर्म, भाषा, संस्कृति आदिलाई सामाजिक शिक्षा भनिन्छ।
पूजा छोरी नानु, म त्यहाँ लामिसार टारतिर जान लागेको, जान्छौ मसँग?
हजुर बुवा, भइहाल्छ नि, आउँछु ल।
ल आऊ छिटो।
ओ पूजा दिदी, ओ तपाईँको लागि आइसक्रिम लिएर आएको छु,
तिमी आइसक्रिम खान्छौ क्या?
आउनुहोस् न।
होइन बुवा,
ठिक छ, आइसक्रिम खानुहुन्न, बाँसुरी त सुनेर जानुहोस्।
ल बाँसुरी बजाउने?
आउनुहोस् न,
ऊ बाँसुरी त ल
आउनुहोस् न। अब सुन्नुहोस् न पूजा दिदी, आउनुहोस् न।
के पूजा दिदी आइसक्रिम खानु भने?
अस्तिको पैसा दिनुहोस् न त।
उधारो खाएको छ आइसक्रिम?
अस्ति खानुभएको थियो त,
त्यो अस्ति अलिकति त्यो साथीहरूसँग क्या मलाई पास भएको थियो नि त, सबै खुवाउ न खुवाउ भन्यो, अनि मैले सँगै बसेर खाएको थिएँ।
ए ल ल ल ल ल, यो 50 रुपियाँ म दिन्छु, तर आइन्दा उधारो आइसक्रिम नदिनु नि है।
आउनुहोस् न। हुन्छ, अस्ति साथीहरूसँग खानुभएको थियो।
फेरि उधारो खुवाउनु पनि हुँदैन, दिनु पनि हुँदैन। ल।
चढ्न चढ, यसो गरेर दौडिन यस्तो।
चुप्लाएर यहाँ आउँछ।
7 4 चाहिँ कति?
20, 29।
20। ओहो, तेरो ध्यान कहाँ छ भन त?
खेल्नमा।
कहाँ?
खेल्नमा।
छ्या, दिउँसोभरि खेलेर पुगेन, अझ खेल्न खेल्न भन्दो रहेछ। खेल्न मारे।
पढ्दिनँ के।
किताब फाल्छस्, किताबलाई ढोक ढोक, अहिले ढोक किताबलाई।
ढोक्दिनँ।
भनौँ तँलाई, भनौँ तँलाई, खुब मौन हुनु।
मम्मू हेर्नु न,
के भयो बाबु तिमीलाई?
पूजालाई कुट्छे।
ए पूजा, किन कुटेको भाइलाई? त्यति एकछिन पढा न भनेको त हेर त,
उसले पढ्नै मान्दा छैन अघिदेखि, किताब फाल्दा छ त हेर्न आइसकेन।
तैँले ध्यान दिएरै पढाएकी छैनस्। फाल्छ किताब, मेरो छोराले त्यस्तो गर्दै गर्दैन। जाऊ छोरा जाऊ, एकछिन भित्र गएर टिभी हेरेर जाऊ। त्यो पूजाको छेउमा बस्दै नबस।
उसले पढेर पढ्न मान्दा छैन, मलाई कराउँदो रहेछ।
किन आएको यतिखेर?
नोट
मैले बोलाएको थिएँ उसलाई।
किन त आफै पढ्न सक्दिनस्? भाइलाई त कुट्छस् नि।
किन लाग्यो
तँ चाहिँ कति बजी आएको नि?
त? मान्छे पठाउनु पर्छ बोलाउनु लाग्यो नि, के भयो यस्तो?
हेर्न, मलाई मम्मीले वाक्क गरिसक्यो भनेको, वाक्कै वाक्कै वाक्कै।
ए जहिले नै आमाको देखिन्छ वाक्क गरेर ए घरमा
यसपालि त अति गरेर हाल्न के गर्छ र मम्मीले? फोटो ल्याएर तेरो सँगसँग अगाडि मैले त हुर्राइदिएको सबै फोटो।
के अनि के गर्छ त अहिले?
मलाई एकदम रिस उठिरहेको छ। जानु हिँड्नु बाहिर हिँड्नु, उता उता जानु कोसीमा।
कहाँ सुइकिस क्या हो? रात पर्न लाग्छ, कोसी जान्छस्।
प्लिज क्या हिँड्न हिँड्न, मलाई यस्तो अलिकति अलिकति दिमाग फ्रेस हुन्छ नि। हिँड्न
टाढा छ कि अँध्यारो हुन लाग्छ हेर, राम्रो हुँदैन क्या, टाढा छ कि।
हिँड्न हिँड्न हिँड्न
अनि बाइक पनि जाने हो त?
जाने।
त्यसो भए हिँड्न त नि घरमा, अहिले मेरो बाइक चाहिँ घरमै छ क्या।
तेरो घर तेरो घर।
जा, मेरो घरमा बाइक छ। ए हिँड्के, छिटो गयो भने छिटो पुग्छ।
साँच्चै हो? साँच्चै हो? जान्छस् मलाई?
छिटो हिँड्नु भनेको।
नदौडिनु त, पर्खिन मलाई।
ए छिटो
ए दाइ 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 पर्खिनु पर्खिनु, अस्ति चाहिँ नि आएर जानु दिनु भएन मलाई।
आहा,
आइसक्रिम ल्याउनु भएको, आहा कति पछि आइसक्रिम चुप लाग्न एकैछिन।
छिटो हिँड्नु भनेको त कोसँग जाने भन्छ फेरि।
अब राम्रो आइसक्रिम खानलाई त अलिक टाइम दिनुपर्छ नि त पूजा।
अस्ति पनि आउनु भएर मलाई दिनै भन्नु जस्तो छ, सबैले खायो भन्दै थियो।
आइसक्रिम।
आहा
ल पैसा छिटो।
अनि तपाईँ पनि खाने?
होइन भयो
है खानुहोस् न।
दाइ दाइ सुन्नु नि, मलाई एकदम हतार छ, अर्को तारिक पैसा दिन्छु नि है। हुन्छ
हुन्छ।
छिटो हिँड।
जान्छु ल, बाई बाई।
Ice cream ice cream.
त यो क्यासिनोको हिरो नि हो कि क्या, आज त पैसा ज्यादै जित्यो। पेले हो नि पेले।
उफ त्यसो नभन्नु यार, लास्टै हो नि ग्याम्बलर चाहिँ केही होइन है।
तिम्रो कुरा पनि यार।
म चाहिँ भन्,
अनि ओ सुन्न, यसले त तल घरको त्यो साइनलाई पुरा चारा हाल्दैछ नि होइन?
त्यही मलाई पनि थाहा छ, मस्किँदै थियो अझ चिया खानु पाउँछ भनेर होला नि।
ल जा ल,
ल ल बाई बाई,
बाई बाई।
ल राम्रो छ है,
ल
गुड नाइट।
Good night.
छिटो आउनु हौ कस्तो।
अँ यार
सरस्वती मामु ढोका खोल्छु न।
छोरी पूजा, नानु, बाबा, अनि किन बाहिर सुतेको?
राति मुवाले मलाई ढोकै नखोलिदिसेको,
अनि मुवाको बानी थाहा भएपछि राति बाहिर निस्किने त?
त्यहाँनिर काइलाको बुढी बितेछ नि त फेरि, अनि रुङ्नु गएको थिएँ होइन। राति आउँदा ढिलो, अलिकति ढिला मात्रै भएको त उसले त ढोकै नखोलिदिएर।
अनि गाउँमा तिमी मात्र थियौ त, अरू पनि त छन् नि।
छिमेकी हो मेरो साथीको झन् काका, अनि कस्तो म गएन भने कस्तो हुँदैन
ए ल ल भयो। अनि के भएर बित्या रहेछ?
बच्चा पाउनु नसकेर अहिले
अनि हेल्थ पोस्ट लगेन्छन्?
उपचारै गरेन जस्तो छ। यस्तो
हो। अनि किन अहिलेसम्म नउठ्या यिनीहरू?
यत्रो बोलाएको मैले रातभरि।
ए सरस्वती, सरू, अहिलेसम्म नउठेर बिहानभरि सुतिरहेछौ त तिमीहरू। हेर त बहिनी रातभरि यहाँ बाहिर सुतेछ, के भएको?
हिजो राति झन् त्यत्रो मैले खोजेको त, अनि कहाँ थियो यो?
ए
तँलाई चाहिँ थाहा नभए जस्तो नगर न।
अनि तैँले मलाई भनिस् त।
ल ल भयो भयो, ए भयो भयो, झगडा नगर झगडा नगर झगडा नगर।
काइलाको बुढी मऱ्यो भने थाहा छैन
अनि म के गरेँ?
मुवालाई टाउको दुखेर सुतिराख्नु भएको छ यसले गर्दा नि।
टाउको दुखेर अरे? के भएर टाउको दुख्यो? ए ल भयो भयो भयो, हिँड माथि हिँड, ल हिँड माथि गएर सुत, रातभरि
मैले गर्दा अरे आफू टाउको दुख्यो होला
अँ तैँले भनेर गएको भए पो त।
सुतेको छैन होला। ए झगडा नगर बाबा हो।
भनेरै जानुपर्छ, थाहा छैन मेरो साथीको।
अँ राति हुँदी एक्लै घरमा घरदेखिको बाहिर जानु पर्ने।
मलाई तिनीहरूको छाँटकाट निको लागेको छैन है, खुरुक्क न त्यसलाई ठान्कोमा राख्नु पर्यो। त्यसले नाक काटेर हिँड्छ कुन चाहिँसँग,
सम्झाउला नि त त्यसलाई, अघि भर्खरै यहीँ थिएँ यहाँनिर। सरू, ए सरू, त्यो पूजा छैन नि त्यहाँ?
कि टिभी हेरिरहन्छ कि त्यही केटासँग घुमिरहन्छ।
छैन त बुवा।
यी यस्तै गर्छ।
पूजा,
यसलाई त हात खुट्टा बाँधेर त्यहाँ थुनेर राख्नुपर्छ।
ए पूजा,
ऊ देख्यौ यतिखेर राति सक्यो त्यही केटासँग गरायो होला।
म आउँदैछु।
नकराउ न, म सम्झाउँछु आएपछि भनेको।
सम्झायो तिमीले टाउकोमा टेकाएको छौ। ए कहाँ गएको थिइस् यतिखेर? हँ कहाँ गएको थिइस् त?
हजुर म त्यो इङ्ग्लिसको नोट लिन गएको थिएँ,
ऊ देख्यौ कहिले इङ्ग्लिसको नोट लिन गएको छस्, कहिले म्याथको नोट लिन गएको छस्। त्यो नभइकन त पढ्नै नसक्ने भइस् होइन?
उसको राम्रो छ नि त।
के राम्रो छ त्यसको?
ए नगर न, तेरिका किन हात हालेको फेरि?
के राम्रो छ त्यसको? तँलाई अहिले म
तिमीले कुरा गर्न हुँदैन कहिले पनि,
यसलाई त म के खुरुक्क एउटा केटा खोजेर बिहा गरेर पठाइदिनुपर्छ।
यस्तो कुरा गर्छौ, यस्तो कच्चा उमेरमा बिहा गर्ने कुरा गर्छौ तिमी?
के को कच्चा उमेर? गाउँमा केटासँग घुम्नु बेलामा यसको कच्चा उमेर हुँदैन,
साथी हो नि त मेरो मुवा।
नबोल भन्छु,
साथी हुनेमा हुन्छ?
मुवालाई मलाई घरमा राख्ने भन्छ।
मुख मुखै नलाग न तिमी पनि।
ए ए तेरो राम्रोको लागि भनेको होइन के?
अनि घर जा नगर न भनेको है तेरि, तिमी
छोड, तिमी
उहाँले जहिले यस्तो
किन हो?
के गर्न सक्दैनौ?
गर्नुहुन्छ बुवा, म घर कहिले फर्केर
तँलाई त कहाँ
गई पूजा,
आउँदिनँ अबदेखि।
जान्छस् त? कहाँ जाँदै रहेछ हेर्नु त, घरमा आएर सुख हुन्छ त्यसलाई?
तिमी हो टाउकोमा टेकाउने। बढेको चेलीबेटीले देखाउने यस्तै हो रिस। भोलि केही भयो भने त आफ्नै छोरी खत्तम हुन्छ नि।
अपराधीहरू, तिनीहरूले मेरो छोरी मार्ने तानाबुना पहिले नै बुनेको हुनुपर्छ।
कसरी मान्छेले पहिल्यै मान्छे मारे तानाबाना बुन्छ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
राईको संस्कारमा काहीँ जलाउने संस्कार छ? ल तिनीहरूले बाउआमालाई त बोलाएनन् बोलाएनन्, उसकै लोग्ने पनि नहुँदाखेरि त्यसरी हतार हतार जलाएको कारण के त? त्यो त सिधै मार्न खोजेको हो।
तपाईँ को हो?
म चेतना सिंह ठकुरी, पूजाकी आमा।
ए
के भइरहेछ काइसा? के भयो?
के हुनु नि,
तिनीहरूलाई समातेर ल्याएको छैन यहाँ?
कुरा गरिरहेको छु नि, के हुने?
तिमी खालि कुरा मात्र गर्छौ, तिनीहरूलाई यहाँ ल्याएर समातेर राख्न लाउनु पर्दैन तिमीले?
अनि के म झिङ्गा मारेर बसिरहेको छु अहिलेसम्म?
बिस्तारै बोल्नुहोस् न, मध्यरात भइसक्यो, अरू छिमेकीहरूलाई डिस्टर्ब हुन्छ वरिपरि।
हस्पिटल कुदेँ, घाटमा गएँ, छोरीको जलिरहेको लास हेरेर आएँ। तिमी नै जान्ने सुन्ने, तिमी नै बुझ्ने। ल तिमीले गर सबै चिज, म किन बस्नु पर्यो यहाँ?
मसँग रिसाएर हुन्छ?
गएँ म,
अपराधीलाई छोड्नु त भएन नि, अर्काको छोरीको ज्यानै लिइसके।
गर तिमीले।
यो घरमा के हुन आँटेको हो यो मैले केही भन्न सकेको छैन। पुलिसले बाबुजू पनि लगेछ। भाग्यमानी।
अनि बाबु कसरी आइपुगेछौ त?
ए
ठिकै छ, गाडीमा आइपुग्यो।
कसले कसले भन्यो तिमीलाई?
रात रात फोन आएको थियो, पूजा बिरामी छ भन्ने सुन्थेँ।
ए
के भएको
बाबु, पूजालाई समस्या थाहा छ है तिमीलाई? थियो नि।
भन्नु, सिधो कुरो भन्नुहोस् न। आमा किन समाएको तपाईँहरूले?
बस बसन बसन बाबु, म भन्छु के।
म बस्दिनँ, पहिला भन्नु कहाँ हुनुहुन्छ?
बाबु, पूजालाई हिजो अलि सन्चो भएन र हस्पिटल लाने थियौँ है।
त्यही कुन हस्पिटल के?
पूजा चाहिँ नि बित्यो, त्यही भएर पुलिसले चाहिँ आमालाई लिएर जानुभएछ के।
पूजा
बस न, तिमी बस त, बस बस न भन्छु, बस
आमालाई बोलाउनु, म आमालाई सोध्छु के।
बस,
हुन्छ हुन्छ, बस बस
आमा, आमा
तिमी भन्छु क्या बाबु, बस
बस
बोलाउनु आमालाई भनेको।
बस।
पूजा,
बाबु सम्झाउनु न।
पूजा गए, पूजा गए,
त्यस्तै बस बस बाबु, बस बस बस।
त्यसो नगर बाबु। पूजाले तिमीलाई नासो छोडेर गएको छ, उसकै लागि भए पनि गर्नै पर्यो तिमीले। रन्जु, एकचोटि छोरीलाई ल्याइदेऊ न त। लु ल्याऊ।
के हो?
सर, हर्कमायाको छोरा भेट्न आउनु भएको छ।
छोरा
पठाइदेऊ पठाइदेऊ।
हस् सर।
छोरा त बाहिर थियो भने होइन तपाईँले?
तिनै भाइ बाहिरै छन्।
बस भाइ।
ए रुमी, कति बेला आइपुगिस्?
हिजो अघि नै आइपुग्यो,
राम्रै आइस?
साथीले छोडिदिएको बाइकमा।
ठिकै छस्?
रुमी, राम्रो भएछ, मौकामा आइपुगेछौ होइन। हामीलाई यो अनुसन्धानमा आशा छ सहयोग गर्छौ।
के अनुसार कस्तो आमालाई चाहिँ किन
थाहा छैन
थाहा छैन तपाईँ?
त्यही पूजाको केसमा अनुसन्धानको लागि हामीले उहाँलाई ल्याएको हो, किनभने भाइको ससुराले पूजाको मृत्युमा आमाको हात छ भनेर उजुरी गरे हुनाले हामीले अनुसन्धानको लागि उहाँलाई ल्याएका छौँ। बरु भाइसँग एक दुईवटा हामी प्रश्न राख्छौँ अनुसन्धानको लागि।
अब यसैलाई बुझ्नुहोस् कस्तो थियो।
पूजाको बुवाले यस्तो भनेको जाउँ भनेको
म घर जान्न,
कस्तो भनेको यार, के भयो त्यो अलिकति झगडा हुँदैमा त्यो आमाले गाली गरिहाल्छ नि कहिले कहिले त।
म घर जान्न भनेपछि जान्न। जहिले कराउँछ जहिले कराउँछ, अति गर्नुहुन्न नि।
ए त्यो भइरहेको छ कि त्यो मम्मीहरूले गाली गरिहाल्छ नि। अब तिम्रो पनि एकदम झगडा छ यार, लफडा यार। के बच्चा जस्तो रोक्यो त सानोतिनो कुरामा? हामीले चाहिँ गाली खाँदैन घरमा,
हान्छ नि त मम्मीले। तिमीलाई त बुवाले नि माया गर्छ, आमाले नि माया गर्छ होला नि।
तिमीलाई चाहिँ माया नै गर्दैन।
मलाई बुवाले मात्रै गर्छ।
नरहनु भनेको के? कस्तो पिलिपिली बच्चा जस्तो यार सानोतिनो त। खै जाउँ, म तिमीलाई छोडिदिन्छु घरसम्म, जाउँ। नरुवाउनु भने कस्तो यार, कस्तो नरह त। तिमी र म घर जाने होइन, म आमालाई सम्झाउँछु नि तिम्रो।
तिमी जाने जाऊ, म आफै जान्छु।
कस्तो छ भने मेरो घर हिँड हिँड। ओ मेरो घर हिँड भन्दाखेरि तिमी हिँड्दैनौ यार। आफ्नो घर नजाने मेरो घर नजाने कहाँ जान्छौ? यहाँ धानबारीमा सुत्छौ? के भयो तिमी सुकेको?
नै
तिमी हिँड भनेको के गर्छौ कि तिमी यहाँ रातभरि?
एक्लै बस्छु, तिमी जाऊ न जाने भए।
छिटो हिँड त,
जान्न म।
छिटो हिँड, छिटो हिँड भनेको। आमा आमा आमा, रुमी।
को हौ? को रुम्याङ हो?
अँ
कहाँ गएको थिइस्? होइन, पूजा पनि पो रहेछ त, रुँदै पनि रहेछ। के भयो?
आम झगडा भयो घरमा, त्यो आमाले उसको त्यो गाली गर्यो, कुट्यो भने
अन्त गाली गरो कुटो भनेर आफ्नो घर राति हुँदी छोड्नु त आमाले कुट्छ नि त। अनि पुऱ्याइराख घरमा,
यहीँ सुत्छु कि आमा,
अर्का छोरी चेली यसै राति हुँदी।
अझै यहीँ सुत्छु आमा। यो
तिम्रो आमाले दाबी गरे जस्तै सासु बुहारी बिचमा, परिवार बिचमा पूजाको पारिवारिक सम्बन्ध त्यस्तै सुमधुर थियो या गाउँलेले भने जस्तो केही समस्या थियो?
केही समस्या थिएन हेर्नुहोस्। अब एउटै गोड एउटै सिरानीमा सुतेपछि गोड लाग्छ हेर्नुहोस्, हो कि होइन?
पूजाका बुवाले केसम्म आरोप लगाएका छन् भने पूजाकी दिदीको बिहेमा पूजालाई आउन दिएनौ रे,
उसको माइततिरबाट हामीलाई एक्सेप्टै गरेन, हामीलाई उनीहरूले स्वीकार्दै स्वीकारेन, नस्वीकारेपछि कसरी जाने कुरा आयो? अनि ऊ हामीलाई होइन, हामीलाई कस्तो पहल गर्ने कुरा आमाले भन्नु भएन अघि न, हामीले कति उनलाई अनुरोध गरे, काम लागेन के।
तिमीहरूले पहल गर्नु पर्थ्यो नि त। अनि
ए सरस्वती, सन्चै छस्?
अरे यो पो रहेछ, कहाँ गएर आएको?
घुमेर आएको नि रुमीसँग।
ए नमस्ते। अनि के छ त हालखबर?
मेरो त सबै ठिकठाक छ, तेरो हालखबर कस्तो छ भन्न?
सबै ठिक छ।
कति पछि देखेको नि तँलाई। अन्त यहाँ किन लुगा धोएर?
होइन क्या, घरमा अब धारा पनि बिग्रेको छ होइन, उहाँले नगर्नु भन्नुभयो, अनि यिनीहरूबाट झिक्दाखेरि अप्ठ्यारो हुन्छ, उब्रिएको भएको छ नि त। अनि
कति चाँडो धोइजिएको भएको नि त चाहिँ।
होइन जे भए पनि अब सबै होइसिन्छ, सबै सन्चै होइसिन्छ।
अनि भिनाजु सन्चै होइसिन्छ? सबै सन्चै होइसिन्छ?
अँ ओइ जाउँ न घर।
घर नजाने, अप्ठ्यारो हुन्छ मलाई।
अँ होइन हौ, घरमा कोही पनि होइसिन्न।
होइन न, छोड्दे के अहिले काम छ होइन,
होइन होइन बुनु, यो लुगा हेर्दै गर ल, अहिले आउँछु। जाउँ न जाउँ न, कोही पनि होइसिन्न हौ।
काम छ, रुमीलाई नि अप्ठ्यारो हुन्छ कि।
भेटेपछि त त्यो आयो भनिहाल्छ नि, घुमजाम लागेको
कति भएको थियो नि त नभेटेको। मुनि बोलाए हुन्थ्यो नि मलाई, म नि आउँथेँ।
ए होइन, के पनि हुँदैन।
झ्याउ मात्रै है तपाईँ।
होइन के को चाहिँ आफ्नो बहिनी ज्वाइँलाई त ल्याइदिएको।
अनि घरमा सब ठिकठाक छ होइन?
सबै ठिकठाकै छ।
तँलाई चाहिँ?
म पनि ठिकठाकै। अनि मुवालाई उता माइतमा बुवा मुवा सबै सन्चै भइसकिन्छ?
सबै सन्चै।
मुवा त अझै रिसाइरहेको छ होला नि होइन?
तँलाई त थाहा छ नि मुवा बानी कस्तो छ भनेर।
अनि भाइ?
सबै
अरू अरू
ओ हजुर हजुर
भेनाजु आइछ?
बस बस। ए अँ हजुरले के ल्याइदिनु भएछ हौ?
तिमीले निम्तो गरे कि बहिनीहरूलाई?
भेनाजु दर्शन।
नमस्ते। ए तिमीलाई मनपर्ने कलरको कपडा अनि खानेकुरा
ना तँलाई मनपर्छ होइन?
होइन राख्नु।
होइन खान त। ए यो त घरमा पनि छ नि, किन ल्याउनु भयो तपाईँले?
अनि गेडागुडीहरू चाहिन्छ नि, त्यो सकिसक्यो फेरि खानुपर्छ नि।
ए हजुरको उयो मात्रै हुनु
यसो दुई जिउ भएको बेलामा त गेडागुडीको रस अनि त्यसपछि फलफुल सागपातहरू एकदम मजाले खानुपर्छ क्या।
होइन, जे भए पनि राम्रो छ, तर त्यत्तिकै घरमा पनि त छ।
यो मजाले भिजाएर टुसामा मारेर मजाले खानुपर्छ, स्वास्थ्यको ख्याल गर्नुपर्छ क्या यस्तो बेलामा।
अन्त अब तपाईँले मलाई मनपर्ने त ल्याउनु भएन तितौरा।
तितौरा तितौरा अर्कोचोटि ल्याइदिनु है।
हुन्छ
ल
हजुर त मेरो दिजूलाई निकै माया गर्छ अब रहेछ।
परेन त नि अनि।
हजुर पनि
ल ठिक छ। अनि
तँलाई पनि त माया गर्छ होला नि रुमी, होइन रुमी?
हो।
हाम्रो पूजालाई माया गर्ने मान्छेलाई त मैले भेट्नु पाएको थिइनँ,
ए हजुरलाई चिया।
आज बोलाएर राम्रो गर्यो होइन। चिया म पछि खाउँला।
खुसी लाग्यो यस्तोसँग भेट्न नि।
अनि जेठो दाजु त कता ब्रिटिसतिर लाउरे भन्ने सुनेको थिएँ मैले, कि के हो?
हो, ब्रिटिस आर्मीमा दाजु चाहिँ।
आफू पनि विचार त गरिरह होला लाउरे हुन जानु।
होइन होइन, रुमी त घरमै बस्छ, बाहिर जाँदैन।
रुमीले कहाँ छोडेर जान्छ मेरो बहिनीलाई?
ल ल ठिक छ।
ए सरस्वती, जान्छ नि हामी अहिले।
किन बल्ल बल्ल भेटेको अब हामी पनि
होइन होइन, घरमा काम पनि छ, घुम्न आएको थियो खास त होइन हामी।
फेरि आइज।
काम छ आमाले।
मेरो घर पनि आइज न कहिलेकाहीँ है।
ए हुन्छ, अँ छिटो आइज है, फेरि अर्को पालि पनि खाना खाने गरी।
ल जान्छु ल। हस् हुन्छ ल भेनाजु दर्शन।
हस् तपाईँ पनि आउनु है।
पछि आउँछु नि है, अलिक काम छ क्या।
तैँले त चिया पनि खाइनस्।
उठ उठ भनेको पूजा चिया बनाउनु, मिठो बनाऊ है। टाइम कति भयो?
थाहा भएन।
छिटो जाऊ है।
ए
के भयो?
कस्तो रिङ्गटा लाग्यो हेर न,
के त भएको छैन।
कस्तो जिस्किन्छ होइन, यस्तो यस्तो रिङ्गटा लागिरहेको छ, ऊ चाहिँ जिस्केर बसिरहेको छ।
अनि तिम्रो राति पनि खाना खाने हिजो है?
होइन भोक लाएर खान्छु भनेर गएको होइन बेलुका, रुचै रुचेन, पत्याउन अलिकति त।
भयो, तिमीलाई डाइटिङ गर्नुपर्छ धेरै। मरेको स्याल जस्तो भइसकेको छ मान्छे, हात पनि हेर।
साग त बुढो भयो नि त, बोट बुढो भएपछि त कसरी हाल्छ नि।
5 रुपियाँ दिन्न मिलाएर, म पनि त तपाईँहरूकै छिमेकी भएँ नि त।
अँ दिदी
हो 10 देखि
ए रुमी, ल सन्चै।
सन्चै? अनि के छ?
आफ्नो कस्तो छ त?
ए यो त बिन्दास छ।
ल पूजा,
अनि दिदी के छ त सागको हालखबर?
ए 60 पैसा भाइ। अनि कता हिँड्यो नि हिरो मेरो पूजा?
ए यही उ त्यो स्वयंसेविका दिदी लिएर के काम थियो, त्यो उसले बिहानदेखि रिङ्गटा लगाइरहेको छ कि अलिअलि।
किन? ए हो, किन
अँ
ओहो भनेपछि त क्या खुसीको कुरो छ
ज्वरो आएको छ कि? होइन
होइन,
नि।
हो, होइन, आउन घर, मेरो घर पनि आउन।
त्यो रिङ्गटा लाग्दैन त हुन्छ क्या। ए आउँछ नि, तपाईँ आउँदै आउनुहुन्न, आज बेलुका चाहिँ आउनु है, रमाइलो गर्नु।
हो ल आउँछु।
ए हिँड्यौ रोमी पूजा?
हजुर ल ल दिदी,
जाने?
जाने बेलुका आउनु है,
हुन्छ ल ल।
ल दिदी भेनालाई सोधै भन्दिनँ।
हामी कुरेर बस्छ नि।
ल म साग लिएर नै आउँछु ल पूजा।
ल दिदी ल गएँ।
ल ल।
के रिङ्गटा मात्रै लाग्ने कि अरू वाकवाकी आउने के हुन्छ?
रिङ्गटा पनि लाग्ने, वाकवाकी आउने बिहान बिहान। अनि जस पिसाब पनि आजकल प्रायः आइरहेको छ, एकदमै छिनछिनमा आइराख्ने, पेट पोले जस्तो नि हुन्छ, एकदम गले जस्तो हुन्छ जिउ चाहिँ।
अनि महिनावारी भएको छ कि छैन त?
यो महिना अहिले पाली थियो होइन, अहिले चाहिँ भएको छैन, 1.5 महिना जति भयो।
ए त्यसो भए त तिमीलाई त एकचोटि पिसाब पो जाँच्नुपर्छ होला नानी।
के भयो दिदी?
होइन, उसको महिनावारी नभएको रहेछ होइन। अब गर्भवती हुँदाखेरि त्यस्तो हुन्छ, वाकवाकी लाग्ने, रिङ्गाटा लाग्ने होइन। अनि महिनावारी पनि भएको छैन अरे। अब हुनु त नहुन पनि सक्छ कहिलेकाहीँ, अब खानेकुराहरू मिलेन भने पनि त्यस्तो हुन्छ नि। तर अब यस्तो के पिसाब जचाउनु पर्छ एकचोटि है। अनि भोलि गाउँघर क्लिनिक हो, तलबाट हेल्थ पोस्टबाट दिदी आउनुहुन्छ यहाँ होइन, दिदीले जाँच दिनुहुन्छ। एकचोटि भोलि आऊ न त नभए।
ल त त्यसो भए
जान्छ
ल ल, भोलि चाहिँ आऊ है त, नबिर्सिकन ल
हस्, अरू केही छैन होइन?
जान्छु ल, नमस्ते।
है। ल नमस्ते।
अरू केही छैन होइन?
किन त दुई जिउको भइस कि क्या हो?
होइन सुन न, म त खुसी छु हेर होइन, रुमीलाई चाहिँ अलिक चिन्ता परेछ के।
किन?
सोचेको थिएन नि त हामीले त यति चाँडो होला भनेर सोचेकै थिएन।
जे पनि म त खुसी छु, मेरो बहिनी म एकैचोटि भयो, सँगै भयो।
जस
सुन, अनि अरू अब फेरि म चेक गर्नु आउँदाखेरि त पनि आइज, सँगै आइज है, सँगै चेक गर्नुपर्छ।
ल ल ल ल ल ल ल ल ल ल।
रुमीलाई पनि लिएर आइज, म उहाँलाई पनि लिएर आउँछु, सँगै जानुपर्छ, चेकअप पनि गर्नुपर्छ है। मलाई अहिले जानु छ क्या, हतार छ।
हतार छ, चिया त खा।
छिटो होइन क्या, यहाँ मैले घरमा काकाकोमा जान्छु भन्ने यहाँ तँलाई भेट्न आएको नि।
पर्खिन त, म नि आउँछु तँसँगै।
आइज छिटो, मलाई हतार छ क्या, जानुपर्ने छ।
ए
होइन, फेरि रोमियाङ कहाँ जाँदैछस्?
एकछिन काम छ कि, एकछिनमा आउँछु म,
बस त्यहाँ एकछिन, एकछिन कुरा गर्नु छ, सल्लाह गर्नु छ। बस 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 त्यहाँ एकछिन बस, बस त्यहाँ एकछिन।
छिटो भन्नु।
होइन, यता सुन, अब तेरो श्रीमती त्यस्तो छ, बुहारी त अब छोराछोरी हुन्छन्, छोराछोरीलाई शिक्षा दीक्षा दिनुपर्ने हुन्छ। रातै दिन दाजुभाइको आशाले दाजुभाइले दिएर तँलाई हुन्छ?
त्यो म गरिहाल्छु नि, त्यो चिन्ता गर्ने कुरै छैन नि।
गरिस् तैँले।
कस्तो हल्लिएर घुमेर तपाईँको जहिले पनि गनगन।
दाजुहरूले हङकङको लागि कुरा गरेका छन्। अब
कस्तो कस्तो हङकङलाई कुरा, त्यही बिहाको कुरा।
बिहाको कुरो होइन, अब काम गर्नु पर्यो नि त, कमाउनु पर्यो नि त। अब बिहा त के अब साँच्चैको बिहा होइन, आइडी निस्केपछि त्यो छोड्दा भइगयो, बुहारी छँदैछ।
अनि अनि पूजालाई यत्तिकै छोडेर जाने त
यतिकै भन्दा पनि अब आफ्नो दुईजनाकै भविष्यको लागि हो, ठिकै छ नि त।
होइन, दुईजनाको भविष्यलाई भए पनि पढ्छु नि त नि म अहिले।
पढिस् पढिस् र त अहिलेसम्म यति गरिस् त
तपाईँले भन्ने त्यो लौरेले लौरे त्यो भिड्नला गर्दाखेरि त त्यो पढाइ छोडेको नि, म गरिहाल्छु नि।
ठिकै छ। अब जे भयो पहिला कुरोहरू सक्यो, अब बिहा पनि गरिस्, सबै कुरो तँलाई हामीले स्वीकारेकै छौँ। तर अब आफ्नो भविष्यको लागि त खोज्नु पर्यो, गर्नु पर्यो नि।
बिस्तारै बिस्तारै हुन्छ कि आमा, जम्मै एकैचोटि
बिस्तारीको कुरा छोड्दे, कति बिस्तारी, के बिस्तारी?
छोड्दैन। म दाइलाई सोध्छु, म आफै कुरा गर्छु।
दाइलाई सोध, जे होस् तैँले घुमेर फिरेर हुँदैन। हेर छोरा, अब त कान्छा आफ्नो भविष्य आफै बनाउनु पर्छ है।
म दाइलाई सोध्छु म। गएँ मैले पछि आउँछु। खाजा बनाएर।
कार्ड लिएर आयो? ल जहिले बिर्सिन्छ यिनीहरू। तपाईँहरूले ल्याउनु भयो? ए त्यही त नि, दिदीलाई त फेरि अनि अब कार्ड लिएर अस्ति आउँदा पनि बनाइदिनु भएको छ।
आइरन चक्की खानुहुन्छ बहिनी?
अस्ति खाएको थिएँ, अब अहिले त छैन, सकिरहेछ।
कसलाई पो बोलाउनु पठाउनु पऱ्यो कि क्या हो?
जुकाको औषधि खानुभयो कि खानुभएको छैन?
खाएको छैन।
जुकाको औषधि पनि खानुपर्छ है। अब गर्भावस्थामा 4 पटक त कम्तीमा जचाउनु पर्छ होइन। यो साँचोको झुप्पा भेट्नुभयो कि भेट्नु भएको छैन?
छैन दिदी, दिएकै छैन
भेटेको छैन।
भेट्नु भएको छैन?
त्यो चाहिँ मैले।
सरस्वती
पर्खिन पर्खि।
यो तपाईँहरूले पढ्ने अनि यहाँ के के लेखेको छ त्यही त्यही गर्नुहोस्, तपाईँलाई पनि सजिलो हुन्छ है।
तिमीलाई पढ्नु दिनुभएको हो। एकछिन सुन न कुरा।
ए हुन्छ, गएको दिदी।
हुन्छ
ल ल ल पूजा, ए पूजा, के भएको यो?
के भयो? ऊ आइज
जचाउन आएको होइन तिमी?
होइन होइन, म पछि बेलुका आउँछु, भरे आउँछु नि, भरे।
अपुइ ल हेर्नु त दिदी, यो मान्छे कस्ता खालकी छ त।
म यताबाट हिँड्ने बुवा छ क्या। हजुर
उहाँ दिदी आउनु भइरहेछ।
बहिनी, बस्नुहोस्, त्यति टाढादेखि आउनुभएको छ।
होइन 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 होइन, म उता भरे आउँछु नि, बेलुका आइहाल्छु कि।
अनि खै त अनि रुमी?
रुमी चाहिँ के थाहा मलाई, ऊ उता कता कता डुल्न गयो होला।
अनि रुमीलाई सँगै ल्याउनु पर्दैन त?
ह्या ऊ आउनै मान्दैन, कहाँ छ कहाँ छ थाहा नै छैन मलाई। अब कहाँ उसलाई सँगै ल्याउने त कुरा परै परोस्, सँगै बस्न त मान्दैन।
तिमी यता आएर कुरा गफ गरेर बसिरहेको रहेछ, म पर्खेर बसिरहेको तलै।
भिनाजु दर्शन
दर्शन के हो पुरै तिम्रो अनुहार पनि पहेँलो छ, सुन्निएको देख्छु म।
अन्त नि मैले
होइन
होइन आफ्नो स्वास्थ्यको ख्याल गर्दैनौ क्या हो?
भन्दैछु त्यत्रो।
होइन, खाना अलि रुच्दैन क्या भिनाजु, त्यही भएर।
राम्रो खानु पऱ्यो नि यस्तो बेला झन्। त्यो केटोले ख्याल गर्दैन तिमीलाई त्यति क्या हो?
ख्याल गर्नु त कता हो कता हो नि भिनाजु, हङकङ जाने कुरा गर्दैछ, हेर्छ न मलाई एक्लै छोडेर।
हङकङ जाने रे?
हङकङ जाने त ठिकै छ कि, अर्कै केटीसँग बिहा गर्ने रे, उता हङकङ आइडी भएको केटीसँग बिहा गरेर जाने।
नक्कली बिहा।
जे भने बिहा त बिहा हो नि।
रो त्यसो रे। ल के गफ गरेर बस्ने फेरि स्वयंसेविका दिदी हिँड्ने नि फेरि।
जानुपर्छ, जाउँ। चेक गर्न आइज है फेरि, रुमलाई पनि लिएर आइज अनि सम्झा पनि त्यसलाई।
जानुपर्छ नि, कति काम छ। उसलाई पठाउनु अब। हुन्छ।
जाउँ छिटो, सम्झाउनु है।
तिमी चाहिँ साँच्चीकै जान आँटेको?
के गर्नु त नगएर?
मलाई यस्तो गाह्रो भएको देख्दा देख्दै पनि अझ जानु पर्यो भन्दो रहेछ।
आमा हुनुहुन्छ नि, अनि म तिमीलाई छोडेर जान्ला हो र त्यो सधैँको लागि? पैसा कमाउनु पो जान्ला नि।
यत्तिकै जाने हो र बिहा गरेर जाने भनिरहेको छु।
ए तिमीले कुरा बुझाइन के? त्यो पेपर म्यारेज त हो, त्यो साइन गरेर त्यो यत्तिकै फेक म्यारेज भन्छ नि, त्यहाँ गएर डिभोर्स गर्ने नि। हेर्नु दाइले अब
कसले देखेको छ र त्यहाँ गएर के गर्ला के गर्ला
म भरोसा छैन,
त्यत्रो वर्ष।
म रहरले जान्ला हो र? हाम्रै भविष्यको लागि राम्रो हुन्छ भनेर मलाई रहर लाग्छ त्यहाँ गएर काम गर्ने, गोडा घसेर
नजाउ न त।
कस्तो नगएर के गर्ने के? न जागिर छ न कमाइ छ, केही पनि यत्तिकै हल्लिएर बस्नुभन्दा त्यहाँ गएर कमाएको राम्रो नि। तिमी किन बुझ्दैनौ भने के पूजा? नरिसाउनु भनेको त्यो तिम्रो दोधारमा पार्छ यार। अब जान लाग्छ म अब। पूजा।
नचल्ला, दुखिरहेको छ मलाई।
तिमीले यदि बुद्धि पुर्याएर त्यतिखेर विदेश नगइदिएको भए सायद यो घटना हुँदैन थियो कि?
जय सर।
हजुर नेपाल उहाँको कागजमा साइन गरेर उहाँलाई पठाइदिनु होला।
उहाँहरूको कागज रेडी।
र दिदी तपाईँहरूले चाहिँ घरबाट टाढा कहीँ पनि नगइदिनु होला र हामीले खोजेको बेला उहाँलाई चाहिँ यहाँ हाजिर गराउने गरी त्यो शर्त पनि उहाँलाई जानकारी दिनु होला।
ठिक छ सर, यहाँनिर गरिदिनुहोस्।
अनि रुमिल चाहिँ हिजो के भनिरहेको थियो?
के भन्नु, पूजालाई बोलाइदिनु कस्तो छ दिदी भनेर सोध्दै थियो। अनि मैले सन्चै छ अहिले त भनिदिएँ। अनि मैले ल नि त भोलि बोलाइदिन्छु फोन गर न भनेको थिएँ। अनि टाइम दिएको थियो कि उसैले,
खै कति भइसक्यो कुऱ्यो।
अघि बोलाइदिने भनेको थियो र बोलाइदिएको तिमीलाई।
आइहाल्यो। हेलो, ए एकैछिन है, एकैछिन।
कसको रहेछ? हेलो, कहाँ गर्नुभएको? यो रङ नम्बर पऱ्यो। ल कहाँ गरेको फोन कहाँ आइपुग्छ नि यो।
आउने फोन चाहिँ आउँदैन।
त्यही त। अनि आइरन चक्की छ कि छैन घरमा?
छ।
छ कि फालिसक्यौ? कहाँ तिमी मान्ने खालके हो र छोरी?
छ्या, त्यो औषधि
पख मसँग छ, लिएर जाऊ। खानु चाहिँ खाऊ नानी, त्यस्तो नगर नि तिमी। ल ल
खानै मन लाग्दैन।
यो चाहिँ लिएर जाऊ, बेलुका बेलुका एउटा एउटा खाऊ।
बुढाले रुमीको फोन आयो भने कुरेको थियो चाहिँ भन्दैन है।
ल ल
जान्छु नि मलाई, काम कति छ।
यो लिएर जाऊ, खानु चाहिँ खाऊ है पूजा। हेर त कस्तो पहेँलो भएको छौ।
आइसक्रिम दाइ, आइसक्रिम दाइ पर्खिन्न, आइसक्रिम दाइ।
अह पूजा दिदी आउनुहोस् आउनुहोस्।
कस्तो नसुन्नु भएको होला, त्यत्रो बोलाइरहेको छु।
होइन कि त्यो गीत गाएको सुरुमा थाहा नै पाइनँ के।
आइसक्रिम खुवाउनु मलाई अब।
आज चाहिँ आइसक्रिम छैन।
बोलाएको नसुन्ने, अझ यहाँ आइसकेपछि छैन नि भन्ने।
यी हेर्नु न छैन त आज।
किन नल्याउनु भएको त आइसक्रिम?
होइन के त आज आउँदाखेरि साइकल पनि पङ्चर भयो, अनि थोरै आइसक्रिम लिएर आएको सब सिद्धि रहेछ।
बहाना गर्ने होइन मेरो, यस्तो रिस उठिरहेको पनि झन् आइसक्रिम पनि छैन है अब।
ए कति रिसाउनुहुन्छ, आज बाँसुरी सुनाउँछु नि त।
त्यो पनि आश देखाएर जान्नु अब।
होइन म आज सुनाउँछु बाँसुरी।
ल सुनाउनु।
सोचिएको थिएन यस्तो हुन्छ भन्ने।
अरे रुमी,
सन्चै छ नानीलाई?
रोमी कहिले आयो?
9 महिना भयो उसको।
हजुर।
अनि हाम्रो गाउँको मासिका दिदीले चाहिँ बच्चा उल्टो बसेको छ, अब अस्पतालको नजिकै गएर बसिराख, कहिले के हुनसक्छ भनेर त्यहीँ अस्पतालको नजिकै बस्न भनेर जानु लागेको छ।
हजुर ए ज्यू ज्यू,
स्वास्थ्य अलिक ख्याल गर्नु पऱ्यो भनेर।
हुन्छ। हो त, बेलामै होस पुऱ्याउनु पर्ने रहेछ।
कहिले आएको नि तिमी?
अहिले चाहिँ तिमी के गर्न आएको यहाँ? जब मेरो बहिनीलाई खाँचो छ तिमी कहाँ जानुपर्ने? तिमीलाई विदेश जानुपर्ने मेरो बहिनीलाई छोडेर अर्को बुढीसँग? तिमीलाई त म जसरी तिमीले मारेको छौ नि मेरो बहिनीलाई, हेर न म तिमीलाई के गर्छु, तिमीलाई हेर न।
सरू छोडिदियो अहिले, अब कहाँ अब बाटोमा छोडिदियो अब बेलामा।
म यसलाई हेर्ने, यसले मेरो बहिनीलाई मारेर गएको होइन, यसले मेरो बहिनीलाई मारेर गएको होइन, तँलाई पर्खी म तँलाई मारिदिन्छु,
सर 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 छोडिदियो छोडिदियो। ए बेलामा बुद्धि पुर्याएन, अब अहिले अब के गर्छ अहिले?
तँलाई पर्खी।
दुःख नमान्नु। एकछिन बस्दैन यिनीहरू, खै कता जान्छन्।
आमा पनि आउनु।
अनि पूजा कहाँ गएको थियो?
उसलाई स्वयंसेविका कहाँ पुऱ्याएर आएको।
घर लथालिङ्ग छोडेर कुखुरा चारो पनि दिएको छैन, सुँगुर चारो पनि उसिनेकै छैन।
कहिले आउनु भएको? होइन आमा, एक भाँडो बनाइसकेँ मैले, यो म बसाल्नु मात्रै बाँकी हो मैले अब।
अनि नानीलाई राम्रो भयो?
खै दिदीले नवजीवन दिनुभएको छ अनि त्यही खुवाउने। ए पूजा, ए यस्तोमा यत्रो भाँडो उठाउनु पर्दैन,
तिमीले ए छोडिदेऊ छोडिदेऊ, पूजाले
होइन होइन, केही पनि हुँदैन,
छोडिदेऊ छोडिदेऊ, म गरिदिन्छु त।
उचालिहाल्छ गरिहाल्छ नि।
होइन होइन, सँगै लग्यो नि
खै
खै
हुन्छ।
छोड न,
उहिले हाम्रो पालोमा कत्रो कत्रो भारीहरू बोक्थ्यौँ,
आमाले कराउनु हुन्छ कि छिटो हिँड्नु। ल ल, होइन
ल ल म
दाउराहरू चिर्थ्यौँ, केही हुँदैन थियो।
यस्तो यत्रो यत्रो भाँडो उठाउनु हुँदैन रे।
खै अचेलै उचाल्नु पनि नहुने, बोक्नु पनि नहुने।
ल सन्चो हुन्छ, अब सन्चो हुन्छ है, केही हुँदैन, सुर्ता नमान्नु,
हुन्छ ल ल परमेश्वरी ल है।
सुर्ता नमान्नु, केही हुँदैन, राम्रोसँगले सन्चो हुन्छ है। अब है लु उठ, लु लानु बिस्तारै र सुताउनु है राम्रोसँगले, बिस्तारै गरेर सुताउनु सजिलोसँगले।
हुन्छ हस् हस् हुन्छ हस्। पूजा, म धरान हिँडेँ है, पेन्सन थाप्नु।
खाना खाएर जानु न आमा, साग मात्रै भुट्नु बाँकी त हो।
खाना नानी तिमी पकाएर खाऊ। त्यो कुखुराहरूलाई चारो त्यहाँ डालोमा मकै छ, चल्लाहरूलाई त्यहाँ कनिकाहरू दिनु त्यहीँ छ। अनि त्यो बारीमा माने छ, त्यो माने ल्याएर कनिकासँग उसिनेर सुँगुरलाई दिनु चारो ल। ए तिमीलाई के ल्याइदिउँ, के खान्छौ?
होइन, केही चाहिँदैन खाना त।
केही नखाने?
अँ
ल त ल, म गएँ है।
हस्। आमा,
हजुर।
मलाई के भन्छ, रुमीले हङकङबाट पठाइदिएको छ अरे फोटोहरू, माइलाका छोडिदिएको छ अरे, ल्याइदिनु न है भरे फर्किँदा।
अँ अँ ल ल ल, त्यहाँ फोटो पठाएको छ कान्छाले।
हजुर हजुर हस् है।
ल ल ल, ल्याइदिउँ ल, ल्याइदिउँ ल।
के भयो पूजा, के भयो तिमीलाई? पेट दुखिरहेछ? अनि आमा कहाँ जानुभयो?
तर
धरान? कस्तो सहन नसक्ने छ? अब के गर्ने यसलाई? ल म एकछिन है स्वयंसेविका दिदीलाई बोलाएर ल्याउँछु है। एकैछिन यसरी बस है नानु, तिमी यहाँ बस, म आउँछु है, म छिटै आइहाल्छु। पूजा, पूजा एकैछिन बस है। दिदी, दिदी हेर्नुहोस् न, पूजालाई व्यथा आएको जस्तो लाग्छ।
के भयो रन्जु? होइन, कहाँ आउँछ र व्यथा, उसको महिनै पुगेको छैन।
होइन, ऊ त छानमा छटपटाइरहेछ, हेर्नुहोस् न, कोही छैन घरमा, उसको आमा धरान जानुभएको छ,
अनि उसको आमा रहन्छ त? ल एकछिन पर्ख नि त।
डर पनि लागिरहेछ,
किन छोडेर हिँडेको त्यस्तो साह्रो गरेको थियो?
कोही थिएन, अनि के गर्ने?
पूजा, ए पूजा, के भयो? हाँ, के दुख्यो भन त?
दुख्यो।
पेट दुख्यो?
कहिलेबाट दुख्यो? हँ?
बेलुकादेखि।
अनि आमालाई भनेनौ पेट दुखेको भनेर? नजानु भनेको हुन्थ्यो नि त, अनि एक्लै हेर त। अनि रातभरि यतिकै दुखेर बसिरहेको? हँ? जचाउने बेला पनि जाँदैन, बोलाउँदा पनि आउँदैन। हेर कान्छी, उता समाइदेऊ ल रन्जु, अलिकति यसो हेरौँ त यहाँ तल। ल न, पानी फुका पनि फुटेको रहेछ, बच्चा पो होला जस्तो लाग्यो त। ल न, अनि के गर्ने? यसो उपरतिर जाऊ त पहिला। यसो गर न, एउटा चटाइ केही ल्याऊ है, ओछ्याउ, अनि यसो बुढाबुढी आमाहरू को को छ यसो बोलाएर लिएर आऊ न ल। ल बोल नगर, एकछिन नहात है ल। उताबाट एकछिन जिउ नछोड ल, एकछिन जिउ नछोड है। तल खुट्टा अलिक तल राखिदेऊ न है, नआत ल, नआत है, केही हुँदैन, तल तल राखिदेऊ न। को को छ बोजूहरू पर्दैन, त्यो ओढाइदिनु पर्दैन। त्यस्तो साह्रो नगर न पूजा, त्यति साह्रो नगर न त है, के हुँदैन, नआत नआत ल, केही हुँदैन।
के गर्ने, बिमारी हुँदा ऊ एक्लै थियो, म पनि अब नगई नहुने। रुमीले पठाएको फोटोहरू आमा ल्याइदिनु है भनेको थियो, लिएर त आएँ। उसले त्यो फोटो पनि हेर्नु पाएन।
बल गर त, बल गर, बिस्तारै बल गर। ए त्यो कपाल बाँध्दैन
लामो बेडमा राख्छ कि लामो हुन्छ, बाँध्नु हुँदैन त्यति।
सकिनँ। मर्छु जस्तो
तेल पो लिएर ठोक्नु थियो।
रुमीलाई फोन लागेन।
रुमी आउँछ नि, जा। तिमीलाई राम्रो भएपछि ऊ आइहाल्छ।
होइन, म त मर्छु जस्तो छ। एकचोटि रुमीलाई फोन बोल्न पाए हुन्थ्यो। सकेन सकेन मैले।
ल के हस्पिटल लानुपर्ने हो कि यसलाई त?
सानो उमेरको छ छोरी, यहीँ पाउँथ्यो होला हौ।
कोही छैन घरमा पनि, फेरि साह्रो भयो भने त गाह्रो हुने हो कि।
हामी छँदैछौँ नि, हामी सबैजना हुनुपर्छ नि।
होइन हौ, त्यस्तो रक्सी फक्सी त नखुवाइदिउँ न।
रक्सी खाने तागत आउँछ कि?
पानी खान्छु भने बरु यसो तातो झोल यसो केही बनाइदिउँ न ल।
रक्सी नखुवाउनु, रक्सी खाएर हामी त रक्सी खाएर नानी पाएको।
अब हाम्रो र अहिलेको जमाना मिलेन नि त।
तागत पनि आउँछ।
तिमी राम्रो हुँदैन।
टाउको चाहिँ तातिरहेको
म त मर्छु जस्तो छ। मलाई एकचोटि रुमीसँग कुरा गर्नु छ। रुमी
दिदी थोत्रे लुगाहरू यसो तयार पार्ने हो कि, उसको त बच्चा जन्मिने जस्तो भइसक्यो, टाउको देखिन थाल्यो।
कपडाहरू।
छोरी जन्मेछ?
ए लैजाऊ, बसायो।
नानी जन्म्यो?
जन्मिसक्यो?
अँ त।
ल
छोरी जन्मेछ अरे, पठाइदेऊ न अब।
फर्काइदिउ।
अँ।
हाम्रो त गाउँघरमै बच्चा जन्माउने चलन छ।
अब
के भयो दिदी? छोरा कि छोरी?
ओए हेर न त्यहाँ कति राम्रो रहेछ। ओहो, पूजा जस्तै रहेछ नि।
पूजा? यो पूजालाई के भइरहेछ?
अबे पूजा लौ न।
चम्किआएको जस्तो छ नि त। पूजा?
अरे याद पो गरेन म। पानी ल्याऊ छिटो छिटो छिटो। के भएछ? ए पूजा, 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 त्यसो नगर न। पूजा, गाडी पनि गइसक्यो होला। पूजा, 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 लु लु लु, बढी एउटा यसो केटाहरू गइसक्यो, गाडी पनि गइसक्यो होला।
ए पूजा,
खोजिदिनु न केटाहरू छिटो।
पूजा, पूजा हेर त पूजा।
बाबा, अनि पूजा किन के गर्नु, हस्पिटल लानु पर्यो त अब त।
के भयो पूजा?
अघि लगेको भए हुने रहेछ, गाडी ल्याएको हेर बच्चा जन्मिहाल्यो भनेर। छिटो न केटाहरू दुई चारजना खोजेर त्यो बनाइदिनु भनौँ न छिटो। केटाहरू भनेको त तिमीहरू मात्रै आएछौ।
कोही त छैन अनि कसलाई
यो बाटो अप्ठ्यारो छ।
बल्ल तल्ल हेर त। बिस्तारै घुमा, बिस्तारै घुमा। अप्ठ्यारो छ बाटो। गाडी आयो जस्तो छ, लौरिन काकी आयो जस्तो छ। ए बख बख केटा एकछिन बख।
ए गाडी रोक्नु रोक्नु रोक्नु।
कान्छी, ए कान्छी पूजा हो।
ए लौरिन काकी,
गाडी घुमाएर ल्याउँछु।
पूजाको मान्छे को हुनुहुन्छ?
हजुर म छु।
तपाईँ हो? उसलाई महिना महिनामा जचाउने गर्नुभएको थियो कि थिएन?
हजुर हजुर। खै नानी पठाएको पठाउनु त गएन कि क्या हो?
उसलाई एकदम यता सुन्नु, उसको अवस्था एकदम खराब छ, उसको एकदम धेरै खुन गइरहेको छ, हेर्नु प्रेसर पनि हाई रहेछ, अगाडि जचाएको रहेन रहेछ।
हजुर हजुर
त्यही भएर उसको यहाँ हामीले सक्ने जति साल निकालिदिइसकेको छौँ होइन।
हजुर हजुर
अब त्यस पछाडि तपाईँले यहाँ एकदम धेरै खुन गएको कारणले गर्दाखेरि बाहिर लग्नुपर्छ उसलाई खुन चढाउनका लागि।
हजुर। यहाँ नआउने अब नानी, यहाँ नआउने।
यहाँनिर डाक्टर पनि हुनुहुन्न र खुन चढाउने व्यवस्था पनि छैन।
हजुर हजुर
यो जिल्ला हो, तपाईँले अञ्चलमा अरू व्यवस्थापनको लागि लग्नुपर्ने हुन्छ है।
हजुर।
एकदम छिटो तयारी गर्नु तपाईँले।
ए ए जा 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 माया स्ट्रेचर गाडीसम्म लाग्न ल्याइदे स्ट्रेचर। लाइट बाला न हौ, लाइट बाला। किन पूजा चिसो छ, चिसो चिसो छ।
के भयो काकी?
पूजा नानी आँखा हेर् त, आँखा हेर् त पूजा।
ए पूजा, ए पूजा, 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 ए पूजा,
पूजा के भयो पूजा? आँखा हेर्नु बाबु, आँखा हेर्नु। पूजा नानी आँखा हेर्नु।
पूजा, ए पूजा, ए पूजा, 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 के गर्ने होला? के गर्ने होला? ए पूजा, ए पूजा, पूजा।
के भयो पूजा? अञ्चल अस्पताल लाँदै थियौँ, बाटैमा पूजाको
माने कस्तो भने अब त्यो जलाइहाल्नु भएछ तपाईँहरूले।
खै के जान्नु, अब पूजाको चाहिँ माइतीपट्टिबाट छोरी ज्वाइँलाई नस्वीकारेको हुनाले, अब कुनै रितभात पनि नगरेको हुनाले अब हाम्रो पितृमा चुलामा उसलाई लाएको थिएन।
ए।
अनि त्यो नलाएको भएपछि अब ठकुरीकै संस्कारमा संस्कारौँ भन्ने समाजको पनि निर्णय भयो। त्यही अनुसारले हामीले पूजालाई जलाएको।
पूजा दिदी, आइसक्रिम आयो तपाईँको, आउनुहोस्। आइसक्रिम ठन्डा मिठा गुलियो आइसक्रिम खानुहोस्। Ice cream, ice cream,
रुम्याङ जाऊ बाहिर, पूजालाई आइसक्रिमवालाले खोज्दैछ, पूजा छैन भन्दैन, जा नानी।
ओहो आइसक्रिम। अनि विदेशको सब हालखबर ठिक छ? अनि तपाईँ कस्तो हुनुहुन्छ?
सन्चै ठिकै, तपाईँ नि?
म यहाँ दिदीलाई आइसक्रिम खुवाउन आएको। अब सधैँ खानुहुन्छ, अब आज दिएन भने रिसाउनुहुन्छ। बोलाइदिनुहोस् न।
हुनुहुन्न पूजा दिदी,
कहाँ जानुभएछ?
घरमा चाहिँ हुनुहुन्न अहिले।
घरमा हुनुहुन्न, बोलाइदिनुहोस्, रिसाउनुहुन्छ। अब आइसक्रिम सधैँ खानुहुन्छ, अब आइसक्रिम दिएर गएन भने फेरि एकदम रिसाउनुहुन्छ
अबदेखि कहिले नि आइसक्रिम खानुहुन्न,
होइन?
रिसाउनु पनि हुन्न।
के भएको दिदीलाई कहिले खानुहुन्न भन्नुहुन्छ? सुन्नुहोस् न।
सिस्टर, अब कति समय लाग्छ होला?
टाइम लाग्छ अलिअलि, हतार गरेर हुन्छ त, बस्नुहोस् न।
सुनिस् होला नि के के भन्नुभयो डक्टरले। त्यो झोल दबाईहरू चाहिँ मजाले बनाएर खुवाऊ है, म फेरि सधैँ आउनु नि त भ्याउँदैन।
दिदी,
अब राजन बाबु तपाईँ?
ए
कसलाई के भयो?
घ्यार घ्यार भइरहेको थियो हिजो रातदेखि।
निमोनिया भयो क्या?
अँ निमोनिया भयो अरे। अनि तपाईँ चाहिँ किन यता नि?
यहाँ हेर्नु न, सरस्वतीलाई अपरेसन गर्ने लिएर भित्र अपरेसन थिएटरमा अपरेसन भइरहेछ।
के भन्नुभएको छ? हुँदैछ अरे?
कुरेर बस्नु भन्छ न अब उनीहरूले, के भन्नु।
के त्यस्तो के गम्भीर कुरा त छैन?
अपरेसन हुन थालिसक्यो?
त्यही बच्चा उल्टो भएर बसेकोले अनि अपरेसन गर्नुपर्ने भयो।
अँ त्यही त, अस्ति नै त्यहाँ जचाउन आउँदा पनि राम्रो जाऊ है।
कहाँ गयो, कहाँ गयो, कहाँ गयो?
अनि नानु ऊ के अरे पूजा दिदी खोइ त?
पूजा दिदी त मर्नु भयो।
छोरा भएको छ, बधाई छ है, बधाईलाई मिठाई खुवाउने होइन?
ए हुन्छ हुन्छ।
स्वस्थ छोरा जन्मेको छ।
खोइ हेरौँ त यसो।
ए ए भइहाल्यो नि, अब बाबासँग गएर दुध मगाउने है। है ओइ।
अलौकिक आमा बन्ने, अलौकिक आमा बन्ने क्षमता छ नारीमा, नारीमा, नारीमा। पवित्र र दिव्यती, पवित्र र दिव्यती, ममता छ नारीमा, नारीमा, नारीमा।
तर सही सोच अनि ज्ञान नहुँदामा वर्षै पछि ज्यान गुमाउँछन्